अवस्था उत्पन्न भएको छ। छिट्टै सहमति हुन्छ भनी अभिव्यक्ति बारम्बार दोहोर्याए पनि सार्थक सहमति भने बन्न सकेको छैन। राष्ट्रिय सहमतिको सरकारका लागि राष्ट्रपतिबाट उपलब्ध 2 साताको समय व्यर्थ खेर फालेका दलहरूलाई फेरि उनीहरूकै आग्रहमा राष्ट्रपति डाक्टर रामवरण यादवले थप 6 दिनको समय प्रदान गर्नुभएको छ।
राष्ट्रपति डाक्टर रामवरण यादवले अन्तरिम संविधानको धारा 38 को उपधारा 1 अनुसार राष्ट्रिय सहमतिको सरकार गठनका लागि दिएको समयमा दलहरूले सहमति जुटाउन नसक्दा पुनः 6 दिनको समय दिएका छन्। बिहिबार मधेसी मोर्चा सहित प्रमुख 3 दलको बैठकले थप समय उपलब्ध गराउन राष्ट्रपतिलाई आग्रह गर्ने निर्णय गरे बमोजिम शुक्रबार बिहान प्रमुख 4 राजनीतिक शक्तिको तर्फबाट एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रपति भवन शीतल निवास पुगी समय थप गर्न राष्ट्रपतिलाई आग्रह गरेका थिए।
हिजो चार पक्षको वार्तामा राष्ट्रपतिजीसँग फेरि केही समय थप्नको लागि अनुरोध गर्ने भन्ने भएको थियो, तर चारै पक्ष आउन परेन। मलाई चाहिँ तपाईँ चार पक्षको तर्फबाट गएर राष्ट्रपतिजीसँग यो अनुरोध राखिदिनुहोस् भन्ने हुनाले म आएको हो। अहिले त्यही अनुसार कुराकानी भयो। मैले सामान्यतः चार पक्षको बिचमा चलेको छलफलको बारेमा बताएँ र हाम्रो हिजो छलफल भएको थियो 5 देखि 7 दिन समय अझै हामीलाई चाहियो भनेर भन्ने, सायद राष्ट्रपतिजीले 6 दिन थप्नुहुन्छ।
अब दलहरूले यही मङ्सिर 27 गतेसम्ममा राष्ट्रिय सहमतिको सरकारको उम्मेद्वार राष्ट्रपति समक्ष सिफारिस गर्नुपर्नेछ। यसअघि राष्ट्रपति यादवले मङ्सिर 8 गते अन्तरिम संविधानको धारा 38 को उपधारा 1 बमोजिम राजनीतिक सहमतिको आधारमा प्रधानमन्त्री चयन गर्न र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन गर्नका लागि उपयुक्त प्रस्ताव सिफारिस गर्न दलहरूलाई आग्रह गरेका थिए। तर सो समयमा पनि दलहरूले राष्ट्रिय सहमतिको सरकार गठनका लागि सहमति उम्मेद्वार सिफारिस गर्न नसकेपछि दोस्रो पटक मङ्सिर 14 गते पुनः राष्ट्रपतिले दलहरूको आग्रहमा 7 दिनको समय थप गरेका थिए। तर सो समयमा पनि दलहरूले सहमतीय सरकारको साझा उम्मेद्वारको नाम सिफारिस गर्न नसक्दा दोस्रो पटक उपलब्ध समय पनि हात्ती आयो हात्ती आयो फुस्सा हुन पुग्यो। तर दोस्रो पटक थपिएको समयमा सत्ता गठबन्धनभन्दा बाहिरका दलहरूले सहमतीय सरकारका लागि भन्दै नेपाली कंग्रेसका सभापति सुशील कोइरालालाई प्रधानमन्त्रीका लागि प्रस्ताव गरेका छन्। नेपाली कंग्रेसको केन्द्रीय समितिले सभापति कोइरालाको नाम सर्वसम्मतले अनुमोदन गरिसकेको छ। तर सत्ता गठबन्धनले विपक्षी दलहरूले सरकारलाई मात्र मुख्य एजेन्डा बनाएको, संविधानका अन्तर्वस्तुमा कुनै सहमतिको खाका नबनाएको भन्दै कंग्रेसको प्रस्ताव गरेको उम्मेद्वार सुशील कोइरालाको नाममा सहमति गर्न मानेन। सहमतिको सरकार भन्दा पनि दलगत स्वार्थलाई बढी महत्व दिँदा नयाँ सरकार गठनको विषय अन्यलतामा परेको जानकारहरू बताउँछन्। राष्ट्रपति डाक्टर यादवले मङ्सिर 27 गतेसम्मका लागि तेस्रो पटक उपलब्ध गराएको समयमा पनि सहमति जुटाउन नसके राजनीतिक घटनाक्रम अरू अनिश्चयतर्फ धकेलिने देखिन्छ। दलहरूले आफ्ना एजेन्डा र स्वार्थलाई थाँती राखेर राष्ट्रपतिले उपलब्ध गराएको समय सीमाभित्र सहमतीय सरकार गठन गर्नुको विकल्प देखिँदैन। दलहरूले त्यसो गर्न नसके संक्रमणकालीन अवस्थाको व्यवस्थापन गर्न नसकेको भन्ने अपजसको भारी उनीहरूले नै बोक्नुपर्ने बाध्यता उत्पन्न भएको छ। निरज जोशी, हिमालय टेलिभिजन, काठमाडौँ।
होला। अब बाँकी समाचार। एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विपक्षी दलहरूले सबै दलहरूको विश्वास आर्जन गर्न सके नेपाली कंग्रेसका सभापति सुशील कोइरालाको नेतृत्वमा सहमतिको सरकार बन्न सक्ने बताउनु भएको छ। हिमालय टेलिभिजनको साप्ताहिक कार्यक्रम the RD शोका लागि ऋषि धमलासँग कुरा गर्दै अध्यक्ष प्रचण्डले हिजोका सहमतिबाट पछि नहट्ने प्रतिबद्धता जनाए कंग्रेसको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बन्न सक्ने स्पष्ट पार्नुभयो।
नेपाली कंग्रेस हाम्रो लागि त्यस्तो पूर्वाग्रही हुनुपर्ने कुनै कारण छैन। एक त्योभन्दा पनि ठुलो कुरा के हो भने नेपाली कंग्रेस र माओवादी मिलेर नै अहिलेको चाहिँ राजनीतिक गतिरोधको निकास हुन सक्छ। म सुशीलजी प्रधानमन्त्री हुनुहुन्न भन्ने मेरो छैन कुरा भन्नु, सुशीलजीप्रति मेरो कुनै आग्रह पूर्वाग्रह छैन, तर परिवर्तित परिस्थिति, संविधान सभाको अवसान भएको, सङ्घीय संविधान घोषणा हुन नसकेको स्थितिमा सङ्घीय संविधान बन्ने कुराको सुनिश्चितता र भएका हिजोका सहमतिबाट पछि हटिँदैन भन्ने कुराको प्रत्याभूति त उहाँले दिन सक्नुहुन्छ, सक्नुपर्छ। त्यो भयो भने मलाई लाग्छ गठबन्धनभित्र पनि एउटा सकारात्मक वातावरण बन्छ, त्यसले सहमतिमा पुग्न सजिलो हुन्छ।
उहाँले आफू प्रधानमन्त्रीको दौडमा नरहेको पनि उल्लेख गर्नुभयो। अध्यक्ष प्रचण्डसँगको विशेष कुराकानी शनिबार राति 9:05 प्रसारण हुनेछ।
नेपाली कंग्रेसका सभापति सुशील कोइरालाले सिद्धान्त, निष्ठा र प्रतिष्ठामा आँच आउने गरी आफू प्रधानमन्त्री नबन्ने स्पष्ट पार्नु भएको छ। नेपाल महिला संघकी संस्थापक अध्यक्ष मंगला देवी सिंहको 87औं जन्म जयन्तीका अवसरमा राजधानीमा आयोजित कार्यक्रममा सभापति कोइरालाले पार्टीको मर्यादा र शिर झुकाएर आफू प्रधानमन्त्री नबन्ने स्पष्ट पार्नु भएको हो।
जुन दिन मलाई त्यस्तो दबाब, प्रेसर कहीँ कतैबाट आउँदा त्यो दिन म यो प्रधानमन्त्रीको पद मेरो निम्ति केही पनि होइन। र म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, नेपाली कङ्ग्रेस जहिले पनि शिर ठाडो गरेर अघि बढेको छ। त्यो शिरलाई झुक्न दिने काम म कहिले पनि गर्ने छैन।
कार्यक्रममा नेपाली कंग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले एकीकृत माओवादीले शर्त राखेर राष्ट्रिय सहमतिको सरकार गठनमा व्यवधान खडा गरेको बताउनुभयो।
नेपाली काङ्ग्रेसका हाम्रा उम्मेद्वार सुशील कोइरालाजीलाई सहयोग गर्नु भन्न म अनुरोध गर्न चाहन्छु। मेलमिलाप र सौहार्दता कायम गर्नुको सट्टा यसले झन् झन् बल्झाउने हुनाले यस्ता कुनै पनि किसिमका एउटा चाहिँ यो शर्त तेर्स्याएर यो अप्ठ्यारो पार्ने काम नगर्नु भन्न अनुरोध गर्दै।
नेपाली कंग्रेसका उपसभापति रामचन्द्र पौडेलले एकीकृत माओवादीको सर्वसत्तावाद विरुद्ध आन्दोलनको विकल्प नभएको उल्लेख गर्नुभयो।
कायम राख्ने र अन्ततोगत्वा सत्ता कब्जामा परिणत गर्ने यो चाहिँ साजिस माओवादीको स्पष्ट र छर्लङ्ग भएको छ। हामी त्यसलाई चुनौती दिन चाहन्छौँ कि हामी यो अधिनायकवादतिर देश अगाडि बढिरहेको छ। अबको लडाईँ यो कुनै पदको लागि होइन, फेरि पनि लोकतन्त्र रक्षा गर्नको लागि, फेरि पनि अधिनायकवादलाई यो देशमा फेरि मुन्टो उठाउन नदिनको लागि, मुलुकमा अधिनायकवादी सत्ता कायम हुन नदिनको लागि नेपाली जनताले नेपाली काङ्ग्रेसको नेतृत्वमा फेरि एकपटक चाहिँ आन्दोलनमा उत्रन पर्ने स्थिति आज चाहिँ पैदा भइसकेको छ।
सोही अवसरमा धापासीमा निर्माण गरिएको नेपाल महिला संघकी संस्थापक अध्यक्ष मंगला देवी सिंहको अर्धकदको शालिग अनावरण गरिएको थियो।
एकीकृत नेकपा माओवादीले प्याकेजमा सहमति नभएसम्म नेपाली कंग्रेसको नेतृत्वमा सरकार बन्न नसक्ने दोहोर्याएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको एकीकृत नेकपा माओवादी केन्द्रीय कार्यालयको बैठकले सरकार परिवर्तनका लागि प्याकेजमै सहमति हुनुपर्ने पार्टीको अडानमा अडिग रहने निर्णय गरेको हो।
दलहरू समक्ष अब त्यसैमा कायम रहने र अब सहमतिको लागि पहल गर्ने र मुख्य कुरो अब जे आधारहरू हामीले प्रस्तुत गरेका छौँ ती आधारहरूमा पुरा गरेर अनि राष्ट्रिय सहमति सरकार बनाउन पहल गर्ने। ती आधारहरू पुरा नभइकन राष्ट्रिय सहमतिको सरकार हुन सक्दैन। त्यसमा चाहिँ मुख्यतः अब यी आधारहरू खास गरी संविधानका अहिलेसम्मका भएका छलफल बहसबाट भएका निष्कर्षहरू जुन छन् यो 4 वर्षको कार्यकालमा त्यसमा चाहिँ ती आधारहरूलाई चाहिँ के भने कायम राख्ने र त्यसपछि के भने अब अन्य विषय संविधान संशोधनका विषय, अब यो संवैधानिक नियुक्तिका विषयहरू र निर्वाचन क्षेत्रका विषयहरू यो चाहिँ सबै कम्प्लिट गरेर अनि राष्ट्रिय सहमति सरकारको लागि ठोस चाहिँ पहल गर्ने।
बैठकले पार्टीका अडानमा कायम रहँदै राष्ट्रिय सहमतिको सरकार गठनका लागि पहल जारी राख्ने निर्णय गरेको नेता हरिबोल गजुरेलले जानकारी दिनुभयो।
एकीकृत नेकपा माओवादीले 21 वर्षपछि महाधिवेशनको मिति र स्थान तय गरेको छ। असारमा पार्टी विभाजनपछि साउनमा सम्पन्न सातौं विस्तारित बैठकले माघमा महाधिवेशन गर्ने निर्णय गरी महाधिवेशन आयोजक समिति गठन गरेको माओवादीले आगामी माघ 20 गते मकवानपुरको हेटौँडामा महाधिवेशन गर्ने निर्णय गरेको हो। 21 वर्षपछि हुन लागेको माओवादीको महाधिवेशनले थाती रहेका सैद्धान्तिक, राजनैतिक र सांगठनिक विषयहरूको समाधान पहिल्याउनु पर्नेछ।
एकीकृत नेकपा माओवादीको बहुप्रतीक्षित महाधिवेशन आगामी माघ 20 गतेदेखि हेटौँडामा हुने भएको छ। शुक्रबार बसेको माओवादीको केन्द्रीय कार्यालय, संगठन विभाग र राज्य समितिको संयोजकहरूको संयुक्त बैठकले महाधिवेशनको मिति र स्थान तय गरेको हो। बैठकले महाधिवेशन अघि पुस 25 गतेदेखि माघ 10 गतेसम्म जिल्ला अधिवेशनहरू सक्ने र केन्द्रीय महाधिवेशन आयोजक समितिको बैठक बसी माघ 20 गतेदेखि महाधिवेशन गर्ने निर्णय गरेको हो।
महाधिवेशन चाहिँ अब माघ 20 गते हेटौँडामा गर्ने र केन्द्रीय आयोजक समितिको बैठक पुस 10 गते गर्ने र त्यसले चाहिँ के भने अब डकुमेन्टहरू फाइनल गरेर अब यो माघको मङ्सिरको पुसको 25 देखि माघको 10 सम्म चाहिँ जिल्ला सम्मेलन सम्पन्न गर्ने र अब भव्य रूपमा चाहिँ महाधिवेशन त्यहाँ हेटौँडामा सम्पन्न गर्ने र 1 गते चाहिँ घोषणा सभा चाहिँ काठमाडौँमा गर्ने निर्णय भयो।
21 वर्षपछि हुन लागेको महाधिवेशनमा माओवादीले धेरै सैद्धान्तिक, राजनीतिक र सांगठनिक विषयहरूको छिनोफानो गर्नुपर्नेछ। 2048 सालमा तत्कालीन नेकपा एकता केन्द्र गठन हुँदा एकता महाधिवेशन भएको थियो। त्यस यता माओवादीको महाधिवेशन हुन सकेको छैन। माओवादीले 21 वर्षसम्म आफ्नो महाधिवेशन हुन नसक्नुमा 10 वर्षे युद्धका जटिलता र शान्ति प्रक्रियामा आइसकेपछि 3 स अर्थात सरकार, सदन र सड़कलाई प्राथमिकता दिनु परेको कारण देखाउँदै पटक पटक महाधिवेशनको मिति सार्दै आएको थियो। माओवादीले महाधिवेशनबाटै पार्टी एकताका बेला थाँती रहेका प्रचण्ड पथ, माओवाद वा माओ विचारधारा जस्ता सैद्धान्तिक विषयहरूको टुङ्गो लगाउनु पर्नेछ। त्यस्तै 2067 सालमा बहुपदीय प्रणालीमा जाने निर्णय गरेको माओवादीले बहुपदीयको आवश्यकताबारे पनि महाधिवेशनमा छलफल गर्ने बताएको थियो। माओवादीले सशस्त्र तथा शान्ति प्रक्रियामा प्रवेश गरेदेखि हालसम्म आफ्नो भूमिकाको बारेमा समग्र समीक्षा गरेको छैन। तल्लो स्तरसम्मका कार्यकर्तालाई समेटेर यसको समीक्षा पनि माओवादीले यही महाधिवेशनबाट गर्नुपर्नेछ। 2063 साल मंगिर 5 गते वृहत शान्ति सम्झौतामा हस्ताक्षर गरेर सशस्त्र युद्ध समाप्त भएको घोषणा गरेको माओवादीले महाधिवेशन मार्फत समीक्षा सहित आगामी नीति तय गर्नुपर्नेछ। प्रभा बोगटी, हिमालय टेलिभिजन, काठमाडौँ।
समाचार जारी छ, हामी ब्रेकपछि।
पूर्व सभामुख सुभाष नेम्वाङले राजनीतिक सहमतिमा मात्र मुलुकले निकास पाउने बताउनु भएको छ। नेकपा एमाले झापा क्षेत्र नम्बर 4 को क्षेत्रीय अधिवेशनको आज शनिश्चरेमा उद्घाटन गर्दै पूर्व सभामुख नेम्वाङले राजनीतिक दलहरू मिल्न नसके मुलुक कालो सुरुङभित्र प्रवेश गर्ने बताउनुभयो। उहाँले एकलौटी रूपमा पटक पटक निर्वाचन घोषणा गरेर सरकार सत्ता लम्ब्याउने दाउमा लागेको आरोप समेत लगाउनुभयो। क्षेत्रीय अधिवेशन नयाँ नेतृत्व चयन गर्दै भोलि सकिनेछ।
स्वास्थ्य तथा जनसंख्या मन्त्री एवं सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले मधेसका मुद्दालाई प्राथमिकतामा राखी नेपाली कंग्रेसको नेतृत्वमा सरकार बनाउन मधेसी मोर्चाले सहयोग गर्ने बताउनु भएको छ। आज राजधानीमा आयोजित साक्षात्कारमा मन्त्री महतोले मधेसी मुद्दालाई प्राथमिकतामा राखे मधेसी मोर्चाले कंग्रेसको नेतृत्वमा सरकार बनाउन सहयोग गर्ने बताउनु भएको हो।
समर्थन पाउनै सक्दैन। त्यसैले यो मनस्थिति कि संविधान सभाको निर्वाचन हुँदैन।
उहाँले संविधानका अन्तर्वस्तुमा सहमति गर्न नभई महत्वपूर्ण विषयमा मात्रै प्याकेजमा सहमति गर्न विपक्षीलाई आग्रह गरिएको बताउनुभयो। मन्त्री महतोले अब पनि दलहरूका बीचमा सहमति नभए देश झन गम्भीर मोडमा पुग्ने भएकोले निकासका लागि जतिसक्दो छिटो सहमति गर्नुको विकल्प नभएको बताउनुभयो।
एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा गठित गरिएको बृहत्तर लुम्बिनी विकास निर्देशक समिति भंग गराउन माग गर्दै परेको रिटमा सर्वोच्च अदालतले आज कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश प्रकाश वस्तीको एकल इजलासले रिटमा विपक्षी बनाइएका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको नाममा कारण देखाउ आदेश जारी गरेको हो। थारू आदिवासी गैर सरकारी संस्था महासंघका अध्यक्ष गोपाल दहित लगायतले दायर गरेको रिटमा प्रचण्डको अध्यक्षतामा गठित एपेक लगायतका विभिन्न संस्थासँग गरिएको सम्झौताबारे विपक्षले माग गरेको सूचना नदिएको, एपेकको आधिकारिकताबारे नखुलाएकोले वैधानिकता हुन नसक्ने जिकिर गरिएको छ। रिट निवेदकले संविधान र कानून विपरीत गठित समिति भंग गरी समितिले अहिलेसम्म गरेका सबै काम कारवाही बदर गर्न माग गरेको छ।
पूर्व राजा ज्ञानेन्द्र शाह पत्नी कोमल शाह सहित आज सिंगापुर प्रस्थान गर्नुभएको छ। पूर्व राजा ज्ञानेन्द्र र पूर्व रानी कोमल आज दिउँसो काठमाडौँबाट सिंगापुरका लागि प्रस्थान गर्नुभएको हो। सिंगापुरमा पूर्व रानी कोमलको स्वास्थ्य उपचार गर्ने कार्यक्रम रहेको बताइएको छ। उहाँहरूसँगै पूर्व युवरानी हिमानी शाह पनि सिंगापुर प्रस्थान गर्नुभएको छ।
दोस्रो वर्ष पूरा गरी तेस्रो वर्षमा प्रवेश गरेको अवसरमा हिमालय टेलिभिजनले विभिन्न जिल्ला ब्युरोहरूमा वार्षिक उत्सव कार्यक्रम आयोजना गरिरहेको छ। नेपालगंजमा बिहिबार आयोजित वार्षिक उत्सव कार्यक्रममा जिल्लाका लब्ध प्रतिष्ठित व्यक्तिहरूले हिमालय टेलिभिजनको प्रगतिको कामना गरेका थिए। नेपालगंजमा आयोजित वार्षिक उत्सव कार्यक्रममा जिल्लाका राजनीतिक दलका प्रतिनिधिहरू, उद्योगी व्यवसायी, संचारकर्मी, केबल सञ्चालकहरूको सहभागिता थियो। वार्षिक उत्सव कार्यक्रममा बोल्दै बाँकेका प्रमुख जिल्ला अधिकारी जुन्डीराज पोखरेलले सामाजिक उत्तरदायित्व सहितको पत्रकारिता गरेकोमा हिमालय टेलिभिजनप्रति आभार व्यक्त गर्नुभयो। उहाँले हिमालय टेलिभिजनले संचारको क्षेत्रमा अग्रणी स्थान बनाउँदै जनताको मन जित्ने विश्वास व्यक्त गर्नुभयो।
3 वर्षमा जुन उपलब्धिहरू हासिल गरेको छ र समाजमा एउटा प्रतिस्पर्धात्मक अहिलेको परिवेशमा अब एउटा सञ्चारको क्षेत्रमा आफूलाई अग्रणी एउटा स्थानमा जुन पुर्याउन सफल भएको छ, त्यसले पनि यसको महत्त्व, यसको आगामी दिनको अब उज्जवल भविष्यको एउटा सङ्केत गर्दछ।
कार्यक्रममा हिमालय टेलिभिजनका अध्यक्ष ललित कुमार अग्रवालले आम नागरिकको सुझाव अनुसार टेलिभिजन अघि बढ्ने बताउँदै विभिन्न महत्वपूर्ण सार्वजनिक समारोहको प्रत्यक्ष प्रसारण देशव्यापी बनाइने जानकारी दिनुभयो। उहाँले आगामी शिवरात्रिका अवसरमा नेपालगंजको बागेश्वरी मन्दिरबाट प्रत्यक्ष प्रसारणको तयारी भइरहेको जानकारी दिनुभयो।
हरेक वर्ष शिवरात्रिको लाइभ चाहिँ हामी पशुपतिमा मात्रै गर्छौँ। त्यसकारण यसपालि चाहिँ हामी आगामी 27 गते शिवरात्रिको अवसरमा नेपालगञ्जको बागेश्वरी मन्दिर र उक्त परिसरमा रहेको जुङ्गे महादेवको मन्दिरबाट प्रत्यक्ष प्रसारण गर्न तयारी गर्दैछौँ। यसमा तपाईँहरूको सहयोगको अपेक्षा गर्दैछु।
कार्यक्रममा टेलिभिजनका प्रमुख कार्यकारी अधिकृत नारायण पुरीले सबै पक्षको सहयोग सुझावले नै टेलिभिजन अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो।
यहाँहरूकै सुझाव, यहाँहरूकै सद्भाव र यहाँहरूकै सहयोगले आजको यस स्थितिसम्म आइपुगेका छौँ। प्रत्यक्ष रूपमा यहाँहरूले दिनुभएका सुझावलाई मनन गरेर, आत्मसात गरेर हामीले हाम्रा प्रस्तुतिहरूलाई विगतको दिनभन्दा परिष्कृत र परिमार्जित रूपमा पस्कने प्रयत्न गरेका थियौँ।
सो अवसरमा नेपालगंज ब्युरो अन्तर्गतका संवाददाताहरू लगायत विभिन्न सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधि, सामाजिक संघ संस्थाका प्रमुख तथा प्रतिनिधि, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधि, संचारकर्मी लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा टेलिभिजनले सञ्चालन गरेको विभिन्न अभियानमा सहकार्य गरेकोमा नेपाल जडीबुटी व्यवसायी संघ, नेपालगंज जेसिज, होटल सिद्धार्थ प्राली लगायतलाई सम्मान गरिएको थियो।
दिगो शान्तिका लागि आर्थिक समृद्धि भन्ने नाराका साथ आजदेखि कैलालीको धनगढीमा सुदूरपश्चिम महोत्सव सुरु भएको छ। महोत्सवको प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उद्घाटन गर्नुभयो। सो अवसरमा बोल्दै प्रधानमन्त्री भट्टराईले राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने पहिलो आधार आर्थिक विकास र समृद्धि भएको बताउनुभयो।
राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने पहिलो आधार भनेको आर्थिक विकास र समृद्धि नै हो। मुलुकभित्रै औद्योगिक विकासलाई तीव्रता दिई रोजगारी सृजनाका माध्यमबाट आम जनताको जीवनस्तर उकास्न सकेसम्म नसकेसम्म राजनीतिक परिवर्तन स्थायी नहुने मेरो विश्वास छ।
उहाँले मुलुकभित्र औद्योगिक विकासलाई तीव्रता दिई रोजगारीको सृजना गरी जनताको जीवनस्तर उकास्न नसकेसम्म राजनीतिक परिवर्तन स्थायी नहुने दावी समेत गर्नुभयो। प्रधानमन्त्री भट्टराईलाई महोत्सव उद्घाटन समारोहमा आयोजकले सुदूरपश्चिमका विभिन्न 18वटा मागको प्रतीकका रूपमा 18 किलोको माला पहिर्याएका थिए। 18वटा मालालाई सकारात्मक रूपमा लिएको भन्दै प्रधानमन्त्रीले कार्यान्वयन गर्न दृढ रहेको बताउनुभयो। उहाँले सुदूरपश्चिममा सुक्खा बन्दरगाह, आर्थिक क्षेत्र र उत्तर दक्षिण जोड्ने लोकमार्ग निर्माण गर्न सरकार लागिरहेको बताउनुभयो।